40% केटाकेटी पास गर्ने शिक्षा मन्त्रालय छ, यत्रा विद्यालय छन्, यत्रो विघ्न टिचर छन्, अस्थायीलाई थाहै गरिदेऊ भनेको छ, करारलाई के गरिदेऊ थाहै गरिदेऊ भनेको छ, तनखा पुगेन बढाऊ भनेको छ। किन बढाउने तनखा? 48% पास गर्न, 52% फेल गर्न, 52% फेल गर्न भएन। यो प्रणाली नै रद्द गर्नुपर्छ, यो 52% फेल गर्ने। अभिभावकको सपना, 52% अभिभावकको सपना 10 क्लासमै समाप्त। 52% यङ जेनेरेसनको सपना त्यो पनि एसईमै समाप्त। यस्तो गर्नु हुँदैन। म ग्यारेन्टी दावाका साथ भन्छु, हाम्रो यङ जेनेरेसन लद्दु छैन, बुद्धु छैन, ट्यालेन्ट छ, जिनियस छ हाम्रो यङ जेनेरेसन। अब पढाउन फेसिलिटी हामी दिँदैनौँ, पढाउन राम्ररी सक्दैनौँ, ज्ञान सम्प्रेषण राम्ररी उसमा गर्न सक्दैनौँ, त्यो कमजोरी उसलाई बोकाउने। 3 घन्टा धाएर स्कुल गएको छ आज, काठमाडौँमा मात्रै पढ्दैनन् मान्छे, 3 घन्टा धाएर स्कुल जान्छ, 3 घन्टा स्कुल छोडेर फर्किन्छ, 6 घन्टा एउटा बालकले बाटोमा बिताउँछ, त्यसरी पढ्छ। स्कुलमा कहिले टिचर छैन, कहिले को छैन, निरीक्षण त्यहाँ कहिले कोही निरीक्षणमा जाँदैन र 52% फेल हुन्छन्। आमाबाबुका सपना के भए? आमाबाबुको लगानी के भयो? बेटा हमारा करेगा कुछ के भन्ने एउटा गीत छ, त्यस्तै हरेकको हुन्छ सपना, बेटा बेटी हमारी करेगी कुछ भन्ने, क्या करेगी भन्ने छ नि एउटा गीत, गर्छ मेरो सन्तानले भन्ने हुन्छ। एसईमै चट बनाइदिएपछि के बेटा हमारा क्या करेगा, बेटी हमारी क्या करेगी।